दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्तत थप एकजना घाइतेको मृत्यु भएपछि तराईको कप्तानगञ्जमा फेरि मच्चियो निकै ठुलो तनाव। मधेस सरकारको समीकरणबारे गुड्डुमा केपी शर्मा ओली र उपेन्द्र यादव बीच छलफल। ओली सामु पनि हिक्मतले लिए राजीनामा नदिने अडान। आज फेरि संवाद हुँदै। अर्थमन्त्रीसँग प्रधानमन्त्री बालेन्द्र शाह र ऊर्जा मन्त्री श्रेष्ठ पनि असन्तुष्ट। विद्युतीय महसुल घटाएर काउन्टर दिने तयारी। ओलीलाई भेटेर कार्कीले पार्टीलाई अति केन्द्रीकृत नगर्नुहोस् भन्दै दिए कडा चेतावनी। विराटनगर स्थित हिन्दू स्वयंसेवक सङ्घको भवनमा एकजना युवा परे मृत फेला अवस्था। प्रधानमन्त्री संविधान र कानुन नभई स्वेच्छाचारी ढङ्गले अगाडि बढेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। बागमती र कोशी प्रदेशमा दलको नेता बनाउन केपी शर्मा ओलीको अस्वस्थ खेल। डाक्टरलाई बिरामीले नै किनिदिनु पर्दछ ग्लोभ्स र मास्क, के हो त आखिर यसबारे विशेष रिपोर्ट। पार्टी बैठक राख्ने बारे हर्क साम्पाङको जवाब, अरू पार्टी जस्तो होइन, श्रमदान नै हाम्रो बैठक हो। ओली निवासमा जगन्नाथको गला अवरुद्ध मात्र भएको महेश बस्नेतको दावी। शङ्कर पोखरेलको स्वीकारोक्ति, मूलधारका राजनीतिक दलहरूको जनतासँगको सम्बन्ध टुट्यो। राप्रपासँग सत्ता सहकार्यको तयारी बारे गोकुल बास्कोटा। गोगो डिटर्जेन्ट पाउडरको खोजी फेरि हुन थालेको देखियो। नेपाल आयल निगम भन्छ बजारमा ग्यासको अभाव छैन, नपाए फोन गर्नुहोस्, तर जनताहरू भने हैरानीमा। राज्यको बल प्रयोगमाथि सांसद अमरेश कुमार सिंहको प्रश्न। सरकारका प्रवक्ता भन्छन् धर्मबारे सम्झौता गरिएको छैन, गृहमन्त्रीले गरेको सम्झौता उहाँले नै जवाब दिनुहुन्छ। र दर्शक महानुभावहरू, कोशी प्रदेशका मुख्यमन्त्री कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नोकझोक। धार्मिक तनावबारे निष्पक्ष छानबिन र दोषीमाथि कारबाही गर्न नागरिक समाजको अपिल। सांसदमा आइदिनु पर्यो भन्दा बालेनको उत्तर, हामी अहिले काम गर्ने हो, सवाल जवाबमा अल्झिने होइन। राप्रपाको निर्णयमा निर्भर प्रदेशको सत्ता समस्याग्रस्त सहकारीका 2700 बचतकर्ताले फिर्ता पाए 3.5 करोड रुपियाँ। बधाई र परिचयमै बित्यो मुख्यमन्त्रीका 7 दिन, मन्त्रालयहरू नेतृत्वविहीन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शकबिन, मोरङको विराटनगर स्थित हिन्दू स्वयंसेवक सङ्घ नेपालको भवनमा एक युवक मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मङ्गलबार बिहानको केशवधाम भवनमा 25 वर्षीय हरिकृष्ण खत्री मृत अवस्थामा फेला परेका हुन्। विराटनगर वडा नम्बर 7 स्थित सोही केशवधामको सवारी चालकका रूपमा कार्यरत रामेछाप मन्थलीका खत्रीले कोठाको पर्दा अड्काउने रडमा पासो लगाएका थिए। उनी केही कोठामा त्यही सोही कोठामा बस्दै आएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने थप एकजना घाइतेको मृत्यु भएपछि कप्तानगञ्जमा फेरि तनाव सिर्जना भएको खबर बाहिरिएको छ। नयाँ पत्रिकाका अनुसार स्थानीयले रुख ढालेर सडक अवरुद्ध गरेका छन्। गृहमन्त्रीसँगको छलफलपछि पनि आफन्तहरूले रविन्द्रको शव बुझ्न नमानेको बताइएको छ। दर्शक महानुभावहरू, प्रहरीको गोली लागेर घाइते भएका थप एकजनाको मृत्यु भएपछि सुनसरीको कप्तानगञ्जमा फेरि तनाव बढेको छ। आक्रोशित स्थानीयले मङ्गलबार सडकमा रुख ढालेर र बाँस तेर्साएर अब आगमन बन्द गरेपछि सुनसरी प्रशासनले संयम अपनाउन अपिल गरेको हो। प्रहरीले रविन्द्र मेहताको शव जिम्मा लगाउन खोजे तापनि आफन्तहरूले गृहमन्त्री नआएसम्म शव नबुझ्ने अडान लिएका थिए। गोली हान्ने प्रहरी र पहिले झडप गर्ने समूहलाई कारबाही हुनुपर्ने लगायतका मागहरू उनीहरूले गरेका छन्। गृहमन्त्री सुदन गुरुङसँग भएको आफन्तको छलफल पनि निष्कर्षविहीन टुङ्गिएको छ। दर्शक महानुभावहरू, आज पुनः छलफल हुने जानकारी प्राप्त भएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताको विश्वास कायम गर्न नसके समाजमा नकारात्मक र खराब प्रवृत्तिले स्थान ओगट्ने बताएका छन्। प्रधानमन्त्री संविधान र कानुन अनुसार नभई स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्दै उनले आरोप पनि लगाएका छन्। उनले नेपाली समाज र लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउन राजनीतिक दलहरूले जनतासँगको सम्बन्धलाई सब थप सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। मङ्गलबार दाङमा पश्चिम नेपालका कम्युनिस्ट आन्दोलनका अग्रज, त्यागी, निष्ठावान तथा इमान्दार व्यक्तित्व स्वर्गीय शोभाराम बस्नेतप्रति श्रद्धाञ्जली व्यक्त गर्न आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले वर्तमान राजनीतिक अवस्थाबारे धारणा राखेका हुन्। यसैबीच बागमती र कोशी प्रदेशमा दलको नेता बनाउन ओलीले अस्वस्थ चलखेल खेलेको खुलासा भएको छ। ओलीको मानसिक दबाव थेग्न नसकेपछि बैठकमै नेता बेहोस भएको बताइएको छ। अध्यक्ष केपी ओलीको पूर्व प्रतिबद्धता र आन्तरिक सहमति विपरीत बागमती र कोशीमा दलको नेता र मुख्यमन्त्री फेर्ने अवस्था चलखेल गरेपछि एमाले भित्र विवाद चर्किएको छ। ओलीले नेकपासँग प्रदेश सरकारका लागि गरेका 3 बुँदे सहमतिलाई आफू विरुद्ध लागेका नेता कार्यकर्तासँग बदला लिने मोर्चा बनाउन खोजेपछि विवाद बढेको हो। दर्शक महानुभावहरू, सांसदमा आइदिनु पर्यो भन्दा बालेन्द्र शाहले हामीले काम गर्ने हो, सवाल जवाबमा अल्झिने होइन भन्दै जवाफ फर्काएका छन्। मल अभाव हुन नदिने योजना सोद्धा भने नीति तथा कार्यक्रम पढ्नु भएन भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग मङ्गलबार छलफल गरे। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, कोमल ग्यावाली, ज्ञानेन्द्र सिंह महत लगायतका 8 सांसद सहभागी रहेका थिए। सो क्षेत्रमा सांसदहरूले झेल्नु परेको समस्या थाहा पाउन बालेनकै चाहनामा छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा बिहान 11:15 बजेदेखि सुरु भएको छलफल 2.5 घण्टासम्म चलेको थियो। यसबारे दर्शक महानुभावहरू सहभागी भएका केही सांसदहरूसँग कुरा गरिँदै उनीहरूले दिएको जानकारी अनुसार केही विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले सवाल जवाफ पनि गरेका थिए। सांसदमा आइदिनु पर्यो भनेर भन्दा बालेनले उत्तर दिँदै हामीले काम गर्ने हो, सवाल जवाबमा अड्किने होइन भनेर उनले दर्शक महानुभावहरू जवाब फर्काएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाको निर्णयमा प्रदेशको सत्ता पुगेको छ। अब दर्शक महानुभावहरू, गण्डकी, बागमती र कोशी सरकार निर्माणमा राप्रपाको भूमिका अर्थपूर्ण रूपमा देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य टुटेपछि राप्रपाको भूमिका महत्त्वपूर्ण बन्न पुगेको हो। प्रदेश सरकार निर्माणको रस्साकसी चलिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कार्य सम्पादन समिति बैठक बोलाएको छ। आज दिउँसो 12 बजे बस्ने बैठकमा प्रदेश सरकारबारे छलफल हुने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। कार्य सम्पादन समितिको बैठकमा प्रदेश सरकारहरूमा सहभागी हुने वा नहुने भन्ने बारेमा निर्णय गर्ने समेत उनले बताएका छन्। राप्रपाको निर्णयमा निर्भर प्रदेश सत्ताका खेलहरू पुगेका छन् भने राप्रपाका प्रवक्ताले सत्ताको लालचमा एमाले अराजनीतिक चरित्र देखाएको आरोप लगाएका छन्। गण्डकी, बागमती र कोशी प्रदेशमा सरकार निर्माणमा राप्रपाको भूमिका अर्थपूर्ण रूपमा देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य टुटेपछि राप्रपाको भूमिका महत्त्वपूर्ण बन्न पुगेको हो। दर्शकबिन, यता भने पार्टीको बैठक राख्ने बारे हर्क साम्पाङले जवाब दिँदै अरू पार्टी जस्तो होइन, श्रमदान नै हाम्रो बैठक भएको बताएका छन्। क्युआर सुप्रिम भन्ने भीम उपाध्यायलाई भेटे 7 दिन ढुङ्गा बोकाउँछु भन्दै उनले चेतावनी पनि दिएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी बैठकमा अल्झिएर बस्ने खालको नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले पार्टीको नीति ढुङ्गा बोक्ने मात्र हो, पार्टीभित्रबाट बैठक राख्न माग भइराखेको छ भन्ने प्रश्न सोधेका थिए। जवाफमा उनले भने अरू पार्टी जस्तो होइन, हामी काम गर्दछौँ, श्रमदान नै हाम्रो बैठक हो, बैठक बसेर देश बन्दैन, प्रत्येक शनिबार हाम्रो बैठक भइराखेकै हुन्छ, यसरी बुझ्दा हुन्छ। उनले आफू सदनमा पनि ढुङ्गा बोकेर आएको तर्क गरे। उनले आफूलाई क्युआर सुप्रिमो भन्ने भीम उपाध्यायलाई भेटे 7 दिन ढुङ्गा बोकाउने बताएका छन्। कहाँ लगेर बोकाउनुहुन्छ भन्ने प्रश्नमा उनले भने जहाँ भए पनि यतैतिर भए पनि त्यो ब्लकहरू उठाउन लगाउने समेत उनले बताएका छन्।
राप्रपासँग यता सत्ता सहकार्यको तयारीबारे गोकुल बास्कोटाले गोगो डिटर्जेन्ट पाउडरको खोजी फेरि हुन थालेको देखिएको भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राप्रपासँगको सत्ता सहकार्यले राजनीतिक मर्यादाको सीमा नाङ्ने बताएका छन्। बागमती प्रदेशमा सांसदीय दलको नेता फेरेर किरण थापालाई राप्रपाको समर्थनमा मुख्यमन्त्री बनाउने गृह कार्य गुन्डुले अगाडि सारेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, खासै चासोको कुरो त परेन प्रदेश सरकारको कुरो, तर बजारमा हो हल्ला भए झैँ राप्रपासँगको सत्ता सहकार्यले राजनीतिक मर्यादाको सीमा नाघेर जाने कुरा पक्का हो भने चाहिँ पहिलेकै चामलले त्यसपछिका खराब सार्वजनिक आलोचनाको शिकार हुने भो एमाले फेरि उनले चिन्ता व्यक्त गर्दै कटाक्ष गरेका छन्। राप्रपासँगको सहकार्यपछि गोगो डिटर्जेन्ट पाउडरको बजारमा खोजी फेरि हुन थालेको भन्दै उनले टिप्पणी पनि गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीको सचिवालयले राजुनाथ पाण्डेलाई बोलाएर प्रधानमन्त्री ज्यूको नाम लिएर लफडा नगर्नुहोस् भन्ने सचेत गराएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले काठमाडौँ 3 का राजसभा सांसद राजुनाथ पाण्डेलाई बोलाएर सचेत गराएको हो। पाण्डेले नेपाली सेनाका एक कप्तानलाई थर्काएको सन्दर्भमा सचिवालयले सचेत गराएको हो। स्रोतका अनुसार पाण्डे हिजो दिउँसो प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। सचिवालयका सदस्यहरूले उनीहरूलाई प्रधानमन्त्रीको नाम लिएर कतै पनि लफडा नगर्न निर्देशन दिएका छन्। गोकर्ण भवनमा रहेको पर्खालमा डोजर लगाउन जाँदा नेपाली सेनाका कप्तान अनुप श्रेष्ठसँग पाण्डेले बाजाबाज गरेको प्रति प्रधानमन्त्री सन्तुष्ट नरहेको स्रोतको भनाइरहेको छ। प्रधानमन्त्रीको सचिवालयकै निर्देशन बमोजिम पाण्डेले स्पष्टीकरण वक्तव्य जारी गरेको स्रोतले बताएको छ। आफ्नो।